बझाङ सदरमुकाम चैनपुरमा एका बिहानै होस् या समसाँझै भेटिनेहरू हिजोआज नजिकैबाट बग्ने सेती नदीमा जथाभावी माछा मार्न नरोकिएकोमा चिन्ता व्यक्त गरिरहेका भेटिन्छन्। स्थानीय सरकारले जथाभावी माछा मार्न रोक्नका लागि नियमित अनुगमन र कारबाही गर्नुपर्ने उनीहरूको जोड छ। सेती नदीको करिब 97% भाग बझाङ जिल्लामा पर्छ भने बाँकी भाग डोटी र बाजुरा जिल्लामा फैलिएको छ। केदारस्यु गाउँपालिकाका नदीमा मनलाग्दी माछा मार्न पालिकाबाट रोक लगाए पनि स्थानीय सबैले थाहा नपाएका कारण समस्या भएको छ। सेती नदीमा जथाभावी माछा मार्न रोक्नका लागि बझाङ जिल्लामा जयपृथ्वी नगरपालिका, केदारस्यु गाउँपालिका, थलारा गाउँपालिका, 26 पाथिभरा गाउँपालिकाले 2076 सालमा जलचर एवं जलीय जैविक विविधता संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनमा सेती नदीमा माछा तथा जलचर समात्ने प्रयोजनका लागि जालको आँखा 3 इन्च भन्दा सानो आकारको वा 7 इन्च वा सोभन्दा ठूलो आकारको जाल, ठूलो जाल, माछा मार्ने जाल वा करेन्ट जालको प्रयोग गरेमा अपराध गरेको मानिने उल्लेख छ। स्थानीय तहहरूले अरू बेलामा मापदण्ड अनुसार सेती नदीमा माछा मार्नमा कुनै रोकावट नलगाए पनि हरेक वर्षको भदौ, असोज, फागुन र चैत्रमा माछा मार्नमा पूर्ण प्रतिबन्ध लगाउने गरेका छन्। माछा लगायतका जलचरको संरक्षणका लागि कार्यपालिकाले व्यवस्थापन समिति गठन गर्न सक्ने, यसमा सेती नदी र पश्चिम सेती नदी क्षेत्रमा रहेका स्थानीय तह तथा निकायहरूबीच समन्वय र सहकार्य गर्ने भनिएको छ। तर पालिकामा यस्तो समिति गठन हुन सकेको छैन। सामुदायिक जलचर संरक्षण समूह पनि ऐनको व्यवस्था अनुसार विगतमा गठन भएको थियो। यो लामो समय सक्रिय नहुँदा पनि सेती नदीमा मापदण्ड विपरीत माछा मारेमा 5,000 देखि 10 लाख रुपैयाँसम्म जरिवाना गर्ने स्थानीय सरकारले बनाएका कानुनमा उल्लेख छ। पानी परियोजनाले गरेको सर्वेक्षणमा करिब 62% परिवारहरूले माछाको भण्डार घटेको र 58%ले माछा प्रजातिहरूमा कमी आएको बताएका थिए। ऐन कार्यान्वयनको समयमा सुरुमा 1 किलोदेखि 7 किलोसम्म माछा सेती नदीमा भेटिएको स्थानीयको भनाइ छ। तर गैरसरकारी निकायको कुनै पनि परियोजना नभएपछि भने माछा संरक्षणको योजना र ऐन कार्यान्वयनमा सरोकारवालाकै व्यवस्था देखिएको सेती नदी किनारमा बसेकाहरूको गुनासो छ।